यति बेला हामी यो दाङको लमही बस पार्कमा छौँ। यो त आज पश्चिम जाने बाटो, यो कोहलपुरपट्टि जाने बाटो हो भने हाम्रो मूल सचिव सन्तोष तामाङ, सानजी, यो चाहिँ यता बुटवलपट्टिबाट आउने बाटो हो। यति बेला हामी दाङको इमिली आइपुगेका छौँ। यो बुटवलपट्टिबाट आउने बाटो हो भने यो कोहलपुरपट्टि जाने बाटो हो र यहाँबाट भित्र छिरेपछि यो दाङको तुलसीपुर निस्किने बाटो हो। यहाँहरू सबैलाई जय मङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यति बेला म सुदुरपश्चिम प्रदेश कैलाली जिल्लाको यो चिसापानी स्थित रहेको कर्णाली पुलमाथिबाट यो भिडियो सामग्री तयार गरिराखेको छु। तलबाट कर्णाली नदी बगिराखेको छ। कर्णाली नदीदेखि पारिपट्टि देखिएको लुम्बिनी प्रदेश अन्तर्गतको पारिरहेको बर्दिया जिल्ला कर्णाली हो भने यता रहेको यो चाहिँ सुदुरपश्चिम प्रदेश अन्तर्गत कर्णाली नदीदेखि पारिरहेको सुदुरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लाको चिसापानी बजार हो यो। यहाँबाट चाहिँ हामी सुदुरपश्चिम प्रदेश प्रवेश गर्दैछौँ। र यता रहेको यो चाहिँ कर्णाली नदी, कर्णाली नदीमाथिको पुल। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म चिसापानी बजार, यो सुदुरपश्चिम प्रदेश अन्तर्गतको चिसापानी, यो कैलाली जिल्लामा पर्छ र यो यहाँनिर रहेको कर्णाली पुल चाहिँ कर्णाली पुलदेखि पारिपट्टि रहेको प्रदेशको बर्दिया जिल्ला चाहिँ सुदुरपश्चिम प्रदेशको कैलाली जिल्ला स्थित चिसापानी बजारको दृश्य।
चाहिँ
र यो चाहिँ हामी सुदुरपश्चिम प्रदेश कैलाली जिल्लाको चिसापानी बजारबाट हामी धनगढीतर्फको यात्रा गरिराखेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन को सङ्गठनलाई तीव्रता दिने अभियानको क्रममा हामी भ्रमणमा सहभागी भइरहेका छौँ।
गुरुङको होटल भनेर कस्तो रन्डी होटलमा राख्छ हौ त्यहाँ यार।
हामी यति बेला यो सुदुरपश्चिम प्रदेश कैलाली जिल्लाको यो चिसापानी बजारबाट अगाडि बढिसकेका छौँ।
सिक्सीको फोहोर
यहाँ तलबाट कर्णाली नदी बगिराखेको छ। हामी छौँ यहाँ, हाम्रो राम सर हुनुहुन्छ। ल जय मङ्गल सर, ल जय मङ्गल है सरहरू।
जय मङ्गल।
जय मङ्गोल, जय मङ्गोल।
यो चाहिँ हामी सुदुरपश्चिम प्रदेश स्थित कैलाली जिल्लाको लम्की बजार आइपुग्यौँ।
हामी सिधै होइन?
यो चाहिँ टिकापुर जाने बाटो, यो कैलालीको टिकापुर, र यो चाहिँ धनगढीतर्फ अगाडि बढ्ने बाटो छ।
हामी यता कहाँ पो पुगेको थियौँ साथी, तल पार्क यतै होइन?
हामी अगाडि बढ्दैछौँ। कैलालीको बौनिया बजार आइपुग्यौँ। यो चाहिँ कैलालीको बर्दगोबिया गाउँपालिकादेखि अगाडि बढिराखेका छौँ। यो धनगढीतर्फको बाटो हो। तपाईँले यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिका स्थित सुखड बजार आइपुगेका छौँ यति बेला।
The hit रेस्टुरेन्टमा
यो हामी धनगढीतर्फको यात्राको क्रममा छौँ। कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाबाट अगाडि बढिराखेका छौँ। यो घोडाघोडी नगरपालिकाको दृश्यहरू पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बाटो रहेको छ। तपाईँले यो कैलाली जिल्लाको मसुरिया बजार आइपुगेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन सुदुरपश्चिम प्रदेश सभाका पदाधिकारी भेटघाटको सिलसिलामा हामी सुदुरपश्चिम भ्रमणको क्रममा छौँ र यति बेला चाहिँ हामी सुदुरपश्चिम प्रदेश स्थित कैलाली जिल्लामा रहेको मसुरिया बजारबाट धनगढीतर्फ अगाडि बढिराखेका छौँ।
गौरीगङ्गा सूर्य
हामी यति बेला कैलाली जिल्लाको यो गोदावरी नगरपालिकाबाट स्याउली बजारतर्फ अगाडि बढिराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ
ट्राफिक धेरै छ नि
कैलालीको स्याउली बजार नजिकै आइपुगेका छौँ।
तिहार खर्च।
हुनुभयो। त्यतिखेर त्यो इतिहास चाहिँ हामी पढ्यौँ। अनि फेरि गएर के भयो, त्यस पछाडि फेरि पञ्चे व्यवस्था आयो। पञ्चायती व्यवस्था पनि तानाशाही व्यवस्था भयो, एकलौटी भयो भनेर त्यसलाई पनि फाल्नलाई हाम्रै पुर्खाहरूले खारुमगर कामी दमाई यस्तो सबै तामाङसम्म सबै गरेर फाल्यौँ लागिमिली गरेर होइन। यस्तै गर्दै जाँदाखेरि अस्ति भर्खरै फेरि बहुदल भन्ने थियो, बहुदल थियो, बहुदल फेरि आएर 62 63मा राजा फाल्नुपर्छ र बहुदल फाल्नुपर्छ भनेर फेरि राजा फाल्ने उसमा पनि हाम्रै नेपाली काङ्ग्रेस एमालेबाट मर्ने त हाम्रै मान्छे थियो, हाम्रै अनुहारको। त्यो गर्दै
तपाईँको त्यहाँ पहिला चाहिँ 10,000 थियो प्रतिनिधि सभाको, अहिले पनि 10,000 या त्योभन्दा अलिकति 2-4 हजार बढाउन पनि सक्छ। त्यति भएपछि हार्नु र जित्नु आफ्नो ठाउँमा छ, तर
यहाँको बासिन्दा त होइन, यहाँको बासिन्दालाई उसले त आएर राजै गर्नको लागि त ऊ आएको छ नि। तपाईँहरूको के के नाम लिँदै हुनुहुन्छ, सबै छेत्री छेत्री भनेर भने नि तपाईँहरूले 10मा 9 पास गर्नुभयो, 10मा पढ्दै पढ्नु भएन भनेपछि तपाईँको त्यहाँ कम्पिटिसन हुन्छ र हुँदैन नि त। तपाईँले त्यहाँ
यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी सुदुरपश्चिम प्रदेश कैलाली जिल्लाको यो गोदावरी नगरपालिकामा छौँ र विशेष गरी यहाँ मंगोल नेसनल अर्गनाइजेसन सुदुरपश्चिम प्रदेश सभा अन्तर्गतको नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा चाहिँ हामी यहाँ आइपुगेका छौँ र यति बेला चाहिँ हाम्रो भेटघाट कार्यक्रमको सिलसिलामा यहाँ सहभागी भएर साथीहरूसँग भलाकुसारी गरिराखेका छौँ। यो चाहिँ कैलाली जिल्लाको गोदावरी नगरपालिका।
त्यही भएर हामीलाई मतदान गर्नुको कारण आफू चाहिँ अलिक आफूले आफूलाई चिन्नुपर्छ र हामी भोटिङको प्रक्रिया चाहिँ के हुन्छ भनेपछि अगाडि पछाडि उयो भट्ट बाहुन जितेको छ यत्रो भनेर भन्ने बित्तिकै दिमाग अलिकति आक्रोश त भइरहेछ, तपाईँहरूको रिस उठिरहेछ नि त। यो आक्रोश कस्तो हो भनेपछि तपाईँले चाहिँ उसलाई हान्नै पर्दैन।
यो त्यो तिम्रो हाम्रो अधिकार त्यहाँ हुन्छ कि सुनिश्चित छ। त्यो भनेको अब तिमीले पनि भन्दै गयो कसैलाई।
कञ्चनपुरको महेन्द्र